हालेलुया। हालेलुया।
बोल्नु नि।
Hello hello. हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज तपाईहरुको बीचमा परमेश्वरको उपस्थिति अनि उहाँको अनुग्रह अनि उहाँको शक्ति हामीसँग छ र परमेश्वरलाई धन्यवाद भएको होस्। र उपस्थिति मण्डली पास्टर आमा, एल्डर बाउ एल्डर आमा, डिकन बाउ डिकन आमा र सचिव आमा लिडर र हामीसँग आफ्नो आफ्नो ओहदामा रहेर परमेश्वरलाई उचाल्ने अनि उहाँसँग अन्तर्वृत्ति गर्ने, प्रार्थना गर्ने साना बालकहरू छन्, वृद्ध बाबा आमाहरू हुनुहुन्छ, सबैलाई जीवित र जिउँदो येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। र हामीले वचनको सेवकाईमा आएका छौँ। प्रार्थना गरिदिने छोरीलाई परमेश्वरले आशिष गर्नुभएको होस्। उहाँले प्रार्थना गरिसक्नु भएको छ र हामी विशेष गरी वचनलाई ध्यान दिन्छौँ। अनि हामी कति कुरा चाहिँ वचनमा जाँदै गर्दाखेरि हामीलाई सङ्कट समस्याहरू आउँदै गरेको कुराहरू हामी हेर्छौँ र त्यसले गर्दा यहाँनिर वचनमा हामीले शिक्षा चाहिँ यसरी लिएको छ, विश्वासीको अगाडि किन सतावट, कष्ट, समस्याहरू हुन्छ त? विश्वासीलाई समस्या हुन्छ, सतावट हुन्छ, हैन? घर परिवारदेखि सतावट, हरेक कुरामा सतावट हुन्छ। अनि ढुङ्गा बोकेर हिँडेको जस्तो, तर परमेश्वरको वचनले हामी याद गर्नुपर्छ। हामी कष्टमा छौँ, समस्यामा हुन्छ, अनि परमेश्वरको वचन भन्छ अब परमेश्वरको राज्य नजिक आएको छ भनेर तिमीले अब प्रचार गर भनेर भन्छ। किनभने अब त्यो समय आएको पनि हो। अब सबै मानिसलाई, विश्वासीहरूलाई कष्ट छ, समस्या छ, हरेक ठाउँमा लडाइँ छ, झगडा छ, समस्या छ। भरे घुमाउँदै फिराउँदै लाँदा विश्वासीकै टाउकोमा हाल्छ, विश्वासी यस्तो भयो, विश्वासीले यसो गरे त्यसो गरे भन्छ, हैन? हामीले एउटा कुरा याद गर्नुपर्छ, विश्वासी चाहिँ कस्तो व्यक्ति हो अनि अन्य जाति कस्तो व्यक्ति हो भन्दा नि, अन्य जाति चाहिँ जुत्ता नलाइकन हिँडेको व्यक्ति क्या हो। जुत्ता नलाइकन हिँड्दाखेरि खुट्टा बिजाउँदैन, ढुङ्गामाथि पनि हिँडेको, रोडामाथि पनि हिँडेको, काँडाघारी पनि हिँडेको, चिराङबाट डम्फूसम्म पनि जुत्तै नलाइकन गएर फर्केर आएको पनि हो, बिजाउँदैन थियो। तर विश्वासी चाहिँ जुत्ताभित्र खुट्टा लगाएको जो, जुत्ताभित्र खुट्टा भएको चाहिँ विश्वासी हो। त्यसले गर्दा विश्वासीलाई के गर्छ, जुत्ताभित्र नि सानो ढुङ्गा पऱ्यो भने नि हिँड्न सक्छ। बिचार बिचार दुखेर अटेर गऱ्यो भने पनि घाइते बन्छ। अनि सानो कुराले बिजाउँछ। त्यहाँ कष्ट छ, समस्याहरू छ। तर एउटा कुरा याद गर्नुपर्छ, खाली खुट्टा हिँडेको अनि विश्वास नगरेको अन्य जातिलाई नि तपाईँले याद गर्नुभएको छ?
कसैले थुक्दैन, कसैले घृणा पनि गर्दैन। माछाहरू लडिरहेको थियो भने अलिकति कम्ती खानु नि हौ, किन जिउै नस्यार्ने गरी खाएको भन्छ, किन खाएको भन्दैन, किन खाएको भन्दैन। तर विश्वासीले चाहिँ नि नमातिकनै पनि खुट्टा ठेस लाएर लडेको छ भने पनि जाँड खाएर पो लडेको जस्तो भनिदिन्छ। ठेटमा ठेस लागेर लडेको भन्दैन, यो त जाँड खाएर लडेको, तल खुर्सानी थियो नि भन्छ। यस्तो समस्याहरू झेल्नुपर्छ। विश्वासीको अगाडि धेरै समस्याहरू छ, समस्या भएर जानुपर्छ, कठिनाइ छ, जानुपर्छ। र परमेश्वरको वचनले यसरी भन्छ, विश्वासीहरू किन सत्तावटमा भएर जानुपर्छ, किन चाहिँ सत्तावटमा भएर जानुपर्छ भन्दा यहाँनिर हबक्कुक भन्ने एउटा किताब पुस्तक छ। अनि हबक्कुकमा चाहिँ यसरी लेखिएको छ, 1:3 चाहिँ यसरी लेखिएको छ, मलाई किन अन्याय हेर्न लगाउनुहुन्छ, नाश उपद्रव मेरै सामु भइरहेका छन्, झगडा विवाद अनि चारैतिर छ अरे। झगडा विवादहरू चारैतिर छ। यो चाहिँ समस्याले झेलेको, समस्याले गाँजिरहेको छ। अनि यहाँनिर एउटा स्मुर्ना भन्ने मण्डली छ प्रकाशको किताबमा। अनि त्यहाँ 7वटा मण्डलीहरू छन्। अनि त्यो 7वटा मण्डलीभित्र यो स्मुर्ना भन्ने मण्डलीका निम्ति हामी कुरा गर्दैछौँ अहिले चाहिँ, किनभने स्मुर्ना मण्डली चाहिँ मण्डलीका दूतहरूलाई यो लेख, जो मरेको थियो फेरि जीवित भयो अरे। आज यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ मरेको थियो अनि फेरि जीवित भएको छ भनेर त्यहाँनिर लेख भनेर चाहिँ प्रकाशको किताब 2:8-10 सम्म हामीले पढ्यौँ भने यहाँनिर त्यो कुरा लेखेको हुन्छ। र प्रकाशको किताबलाई मैले पढ्नुभन्दा पनि कसैले पढिदिए चाहिँ सजिलो हुन्थ्यो। यो मलाई त कता कता पढ्छु होला, पढ्नु मनपर्छ। अस्ति हिजो होला पास्टर दानियल छेत्रीले भन्दै हुनुहुन्थ्यो, तिमीहरू पास्टर अगुवा वचन बोल्ने मान्छे वचन बोल्न जान्छ तर अध्ययनै नभइकन बाइबल सुइँ लिएर जान्छ र फट्ट खोल्छ र के छ त्यही बोल्न सुरु गर्छ अरे, तर प्रकाशको रूपमा आउँदैन भनेर कुरा गर्दै गरेको सुने मैले। किन भन्दा हामीले अध्ययन गर्नै पर्छ हरेक कुराहरू। अनि मलाई साह्रो अध्ययन गर्न मन चाहिँ पर्छ तर सबै कुराहरू मलाई आउँदैन। त्यसले गर्दा पनि यहाँनिर प्रकाशको किताब 2:10, 8-10 सम्मलाई यहाँ यसरी लेखिएको छ। अनि स्मुर्नाका मण्डलीका दूतहरूलाई यो लेख, यो कुरा याद र अन्त्यले भन्दछ, जो मरेको थियो फेरि जीवित भयो। म तिम्रा कष्टहरू र तिम्रो दारिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिमीहरूलाई चिन्दछु, जसले आफूलाई यहुदी हौँ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु र तिनीहरू शैतानको सभाघर हुन्। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हे दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमीहरू मृत्युसम्मै विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। सबैले भन्नु आमेन। जीवनको मुकुट लिन तपाईँ तयारी हुनुहुन्छ भने नि, अब यहाँ जीवनको मुकुट लिनलाई जीवनको मुकुटमा हामी भर पर्छौँ भने, मलाई जीवनको मुकुट चाहिन्छ भन्नुहुन्छ भने विश्वासमा तिमी चाहिँ अन्तिमसम्म तिमी चाहिँ विश्वासी हो। अन्तिमसम्म हामीले अन्तिमसम्म रहनुपर्ने। अनि त्यसले गर्दा हामीले चाहिँ दसैँ दिन कष्ट हुनसक्छ र पनि मृत्यु समय हामी विश्वासी हुनुपर्छ। कष्ट दिनप्रति आउन सक्छ, दिनप्रति हामीले ढुङ्गा लिएर हिँड्नुपर्ने होला, दिनपछि हामी ढुङ्गा बोकेको भन्दा पनि साह्रो भएर हिँड्नु पर्ला। तर आज विश्वासीलाई के छ? विश्वासीलाई सङ्गतिमा आउन नि ढुङ्गाको भारी बोकेको भन्दा पनि साह्रो छ अहिले त। ढुङ्गाको भारी बोकेको भन्दा पनि साह्रो छ। आज यो भइराखेको छ। र 9 पदले भनेअनुसार तिम्रो कष्टहरू तिम्रो दारिद्र्यलाई जान्दछु, तिमी त धनी नै छौ। जो मान्छे धनी छ नि, जो मान्छे प्रभुको चरणमा छ, उसले प्रभुलाई पाएको छ, उसले विश्वासमा दरिलो छ नि, उसलाई चाहिँ परमेश्वरले भन्नुभयो कि तिमी त धनी नै छौ है। र त प्रकाश 3:15 लेख्छ कि त्यहाँ लौडियाको मण्डलीलाई चाहिँ तिमी त चिसो पनि छैनौ, तातो पनि छैनौ भनेको छ। तिमी विश्वासी त बन्यौ, न त तिम्रो सङ्गति छ, न त सङ्गतिमा आइछ, न त जाइछ, न त केही छ, न प्रार्थना छ, न पढाइ छ, केही छ, तिमी न चिसो छौ न तातो छौ। लौडियाको मण्डलीलाई चाहिँ त्यसो भन्नुभएको छ। तर यो चाहिँ स्मुर्नाको मण्डलीलाई चाहिँ भन्नुभएको छ, तिमीहरू त धनी छौ, तिमीहरू त परमेश्वरमा छौ, तिमीहरू सङ्कट आउँदा, समस्या आउँदा तिमीहरू स्थिर भएका छौ, विश्वासी भएका छौ, तिमीहरू चाहिँ धनी छौ। आज हामी रुपियाँ पैसा गोजीमा नहोला, हाम्रो बाक्सामा रित्तो होला, गोजी रित्तो होला, अहिले पकाएर खानेकुरा नहोला, तर एउटै कुरा याद गर्छ, परमेश्वर मसँग हुनुहुन्छ। आमेन। त्यो मान्छे धनी हो, त्यो मान्छे धनी हो। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। जाँचको निम्ति कैदमा हाल्न आँटेको छ, दसैँ दिन कष्ट हुनेछ, मृत्युसम्मै विश्वासी हौ र तिमीहरूलाई जीवनको मुकुट दिनेछु। आमेन। दसैँ दिनसम्म कष्ट आउन सक्छ। एउटाले त्यो बाङ्गेमा त्यो के गर्छ, ठेलामा के के जातको ल्याउँथ्यो, अनि त्यहाँदेखि तिमीलाई पेट दुखिरहन्छ भने, टाउको दुखिरहन्छ भने, ढाड कटकट पारिरहन्छ भने यो औषधि खाऊ च्वाट्टै हुन्छ भन्थ्यो क्या। टाउको दुखोस् कि भुँडी दुखोस् कि जे जे गर्छ, परमेश्वरको नजिकमा आउनुपर्छ, परमेश्वरसँग रहेर प्रार्थना गर्नुपर्छ निको हुनको लागि। त घरमा ओछ्यान थपेर हुँदैन, ढस्ना पछ्याएर पनि हुँदैन। जसले परमेश्वरको नजिकतामा आउँछ नि त्यो मान्छे निको भएर जान्छ। उसले भन्न सक्छ, आज मेरो छेउमा परमेश्वर हुनुहुन्थ्यो, म चाहिँ निको भएको छु भन्न सक्छ। त्यसले गर्दा कष्ट दसैँ दिन आउँछ, तर मृत्युसम्म विश्वासी हौ र तिमीहरूलाई जीवनको मुकुट दिनेछु। हालेलुया। अनि यहाँनिर परमेश्वरको हातले तपाईँलाई अगाडि लैजान्छ। सङ्कट र समस्या आउँदै गर्दा नि परमेश्वरले हामीलाई अगाडि बढाउने काम गर्नुहुन्छ, थाम्ने काम गर्नुहुन्छ, रोक्ने काम गर्नुहुन्छ, त्यो बोझबाट निकाल्ने काम परमेश्वरले मात्रै गर्नुहुन्छ। कुनै मानिसले पनि गर्न सक्दैन, कुनै समस्यामा कुनैले हल गर्न सक्दैन।
परमेश्वरले हामीलाई हल गर्नुहुन्छ। हाम्रो थिचिएको बोझलाई परमेश्वरले हामीलाई उचाल्न सघाउनुहुन्छ। हालेलुया, उचाल्न सघाउनुहुन्छ। हामी बोझमा हुन्छौँ, हामी यस्तो सङ्कटमा छौँ, समस्यामा छौँ, तर परमेश्वरको नजिक छौँ भने हामी कहिले पनि डराउनु पर्दैन, कुनैसँग डराउनु पर्दैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो बोझलाई ठेल्ने काम परमेश्वरले नै गर्नुहुन्छ। आमेन। ईश्वर मेरो साथमा छ भन्नुपर्छ। हाम्रो जेठोको प्राण जाँदै गर्दाखेरि उहाँको प्राण जाने समयमा भन्नुभयो, जस मसँग परमेश्वर हुनुहुन्छ भन्नुभयो। उसको अन्तिम प्राण जाँदै थियो र पनि मसँग परमेश्वर हुनुहुन्छ भन्न सक्ने मान्छे व्यक्ति बन्नुपर्छ। हालेलुया, बन्नुपर्छ।
येशूले थाहा।
4 नम्बर, नम्बर 4 हो। यहाँनिर चाहिँ स्मुर्नाको मण्डली त्यो टर्कीमा पर्छ। त्यो टर्कीको छेउमा टर्कीमा पर्ने चाहिँ स्मुर्नाको मण्डली थियो र त्यहाँ धनी मानिस सधैँ परमेश्वरसँग रहनेलाई धनी भन्नुभएको छ अरे। त्यहाँनिर सधैँ परमेश्वरसँग रहने व्यक्तिलाई चाहिँ उहाँले के भन्नुभयो? धनी भन्छ। ओइ तिमी चाहिँ कति सङ्कट थियो, समस्या थियो, त्यहाँ पुग्थ्यो, खाँचो थियो होला, तर त्यहाँनिर चाहिँ त्यसो भन्नुभएको। अनि त्यहाँ चाहिँ के थियो भन्दा नि 180 एडीबाट 313 एडीसम्म सतावटमा परेका समयमा नि विश्वासमा बढेका छन् भन्ने परमेश्वरको निम्ति धनी नै भएको छ। विश्वासमा त्यहाँनिर 133 वर्षसम्म ऊ लडाइँमा थिए। 133 वर्षसम्म तिनीहरू युद्धमा थिए, लडाइँ थियो, सङ्कट थियो, समस्या थियो, तर त्यति बेला पनि उनीहरू चाहिँ हटेनन्, उनीहरू हटेनन्। ती सङ्कट र समस्याले उसलाई केही पनि गरेनन्, हट्नै सकेन। त्यसले गर्दा यहाँनिर यसरी लेखिएको छ, किन भन्दा यहाँनिर 33 वर्षसम्म चाहिँ सतावट आउँदा पनि विश्वासमा डगमग नगर्ने, विश्वासमा धनी थिए अरे। विश्वासमा डगमगै नगर्ने धनी थिए अरे। र अनि हिब्रूको 13:8 पदले भने जस्तो हिजो पनि ठिकै थिए, आज पनि ठिकै थिए, सदाकाल ऊ ठिक थिए, जहिले पनि परमेश्वरको नजिकमा थिए, परमेश्वरसँग रहन्थे। आज ती स्मुर्नाको मण्डलीहरू चाहिँ आज त्यहाँनिर थिए। त्यहाँनिर स्मुर्नाको मण्डलीसँग परमेश्वर सधैँ रहिरहनु भएको। अनि हिजो आज सदादिन र परमेश्वर विश्वासमा एक समान भइरहे, सदा दिन उनीहरू चाहिँ एक समान भइरहे। 5 नम्बर, र विश्वासलाई सतावट आउँदा स्थिर रहनुपर्छ। विश्वासलाई सतावट आउँदा नि स्थिर रहनुपर्छ। समस्यातिर डर्किने होइन, समस्या जता आउँछ त्यतै कुद्ने होइन, तर समस्यालाई चाहिँ नि स्थिरतामा ल्याउनुपर्छ, विश्वासमा ल्याउनुपर्छ। समस्यालाई चाहिँ मलाई त साह्रै समस्या भयो, समस्या अलिकति हल गर्नको लागि नि एक गिलास हानिदिनुपर्छ भन्नु हुँदैन। समस्या टार्नको लागि नि एक गिलासतिर जानु हुँदैन। समस्या टार्नको लागि नि घुँडामा आउनुपर्छ।
समस्या त्यति मात्रै टर्छ। प्रार्थनामा आउनुपर्छ, समस्या त्यतिलाई मात्रै टर्छ। अनि प्रस्थानको 14:14 भन्छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू केवल स्थिर बस। आमेन। परमप्रभु लड्नुहुन्छ। परमप्रभुले हाम्रो भारी ठेल्नुहुन्छ, हाम्रो गरिङ्गो बोझहरू परमप्रभुले उठाउनुहुन्छ। तर हामी के गर्नु पर्यो? स्थिर रहनुपर्छ। समस्या आउँदैन, आउँछ। समस्या हुँदैन, हुन्छ। तर समस्यासँग कुद्ने होइन, समस्यालाई विश्वासमा ल्याएर स्थिर रहनुपर्छ। आमेन। स्थिर रहनुपर्छ। समय सधैँ दिन कष्ट हुन सक्छ। प्रकाशको किताबमा भने जस्तो तिमीहरूलाई दसैँ दिन कष्टहरू हुन सक्छ, तर 11ले भन्छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। आमेन। दोस्रो मृत्युदेखि केही हानि नै हुने छैन। जसले वचनलाई पालना गर्छ, जसले वचनलाई सुन्छ, सङ्कटलाई उसले जित्छ, स्थिरतामा रहन्छ भने नि दोस्रो मृत्यु आउँदै गर्दा पनि हाम्रो शरीरको हानि होला, तर हाम्रो आत्माको हानि गर्न सक्दैन। आमेन। आत्माको हानि गर्न सक्दैन। शरीरको हानि हुन सक्छ, शरीरको हानि त होला, शरीर त लगेर माटोमा गाड्नु पर्ला, आगोमा जलाउनु पर्ला, तर आत्माको हानि कहिले पनि गर्न सक्दैन। अनि त्यसैले गर्दा सतावट आउँदै गर्दा नि स्थिर रहनुपर्छ, स्थिरमा रहनुपर्छ। सातमा, परमेश्वरमा भएको हो भने परमेश्वरको वचन सुन्दछ अरे, र होइन भने सुन्दैन। परमेश्वरमा भएको व्यक्तिले परमेश्वरको वचन सुन्छ, परमेश्वरमा ऊ छैन भने वचन वास्तै गर्दैन, सुन्दैन पनि। उसलाई परमेश्वरको वचनको वास्तै हुँदैन, ख्याल पनि हुँदैन, के भन्न आँटेको त्यो पनि थाहा हुँदैन। तर जब परमेश्वरमा भएको व्यक्ति छ नि, उसलाई थाहा हुन्छ कि वचन उनले सुन्ने काम गर्छ। यूहन्ना 8:47 भन्छ, ऊ परमेश्वरको हो भने उसले वचन सुन्छ, परमेश्वरको होइन भने उसले वचन सुन्दैन, होइन? सेवा धेरै थरीका हुन्छन्, सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। सेवा धेरै थरीको छ, तर प्रभु एउटै हुनुहुन्छ। तपाईँ घरेलु सेवा पनि त्यही प्रभु हुनुहुन्छ, आराधना सेवा पनि तिनै प्रभु हुनुहुन्छ, आमा सेवामा तिनै प्रभु हुनुहुन्छ, डिभोसनमा तिनै प्रभु हुनुहुन्छ। सेवा पो आमा सेवा भनेको छ, डिभोसन भनेको छ, होइन, घरेलु सेवा भनेको छ। सेवाको पो भिन्नै नाम छ त, तर प्रभु त एउटै हुनुहुन्छ नि त। तर तिनै प्रभुलाई इन्कार गर्ने व्यक्ति छौँ हामी चाहिँ। आराधनामा मात्रै प्रभु आउनुहुन्छ, घरेलु सेवामा त कहाँ आउनुहुन्छ र भन्ने जस्तो। आराधनामा मात्रै प्रभु आउनुहुन्छ, डिभोसनमा कहाँ आउनुहुन्छ र? आफ्नो निर्णय गर्ने व्यक्तिहरू विश्वासी हुनुहुँदैन। त्यसले के ल्याउँछ? सङ्कट, समस्याहरू ल्याउन सुरु गर्छ। अनि यहाँ पहिलो कोरिन्थी 12:6 भन्छ, काम वा धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। आमेन। काम धेरै किसिमका कामहरू हुन्छ, कुनैको कम्पनीको काम, कुनै घरको काम, कुनै भाँडा माझ्ने, कुनै भात पकाउने, कुनै साग काट्ने, कुनै खोर्सानी टिप्ने, अचार पिन्ने, हरेक काम छ। तर ती सबैको प्रेरणा चाहिँ परमेश्वरले नै दिनुहुन्छ। आमेन। सबै कुराको प्रेरणा चाहिँ परमेश्वरले नै दिनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ बुझ्न थाहा।
नम्बर 8, यहाँनिर यसरी लेखिएको छ, स्मुर्नाको मण्डलीमा विश्वास भेटायो र धनी भन्नुभयो। प्रकाशको किताब 2:9 पदमा लेख्छ, त्यहाँनिर चाहिँ धनी नै यिनीहरू चाहिँ भनेर चाहिँ लेखिएको छ। भने लौडियाको मण्डलीमा चाहिँ विश्वास योग्य थिएनन् भने, विश्वासयोग्य थिएनन्। अनि भन्नुभयो तिमीहरू चिसो पनि छैनौ, तातो पनि छैन। उहाँ चाहिँ विश्वासै भेटाएन। सङ्गति कता हो, कता जान्थे, के गर्थे, कति बेला सङ्गति, कति बेला घरले सेवा, कति बेला आराधना, कति बेला के हुन्छ, उनीहरूलाई थाहा नै थिएन। विश्वासी गरेका थिए, फेरि उनीहरूलाई थाहा नै थिएन कता हो कता हो। अनि उनीहरूलाई चाहिँ भन्दै हुनुहुन्छ चिसो पनि छैन, तातो पनि छैन। तर माकेडोनियाको गाउँमा एउटा मण्डली थियो, परमेश्वरलाई दिनको निम्ति सहायता पठाउँथे भन्छ। त्यहाँ चाहिँ सहायता पठाउने थियो अरे, त्यहाँ चाहिँ सहायता पठाउने मण्डली थियो। अनि दिने र सहायता पठाउने फिलाडेल्फियाको मण्डली हो। र साँचो खोल्छ, कसैले थुन्ने छैन अरे, जसले थुन्छ कसैले खोल्ने छैन। हालेलुया। यो चाहिँ अर्थात हो। कसैले दिन्छ भने उसले साँचो खोल्छ। परमेश्वरलाई दिने मान्छेले आफ्नो साँचो खोल्छ, उसले ताला चाबी खोल्छ। तर त्यसैले भएर दिँदैन त भने उसले त्यो साँचो लक गर्छ। त्यसले चाहिँ त्यो लक गरेको खाँचो चाहिँ कसैले पनि खोल्न सक्दैन। उसको आउँदै गरेको आर्थिकहरू लक गरेको हुन्छ, आउँदै गर्ने आशिषहरूले ब्लक गर्छ, अनि कसैले पनि खोल्न सक्दैन। तर जसले दिन्छ नि परमेश्वरलाई, त्यसले चाहिँ लक खोल्छ, त्यो साँचो खोल्ने काम गर्छ। अनि साँचो खोलेको मान्छेले त बक्सामा भएको निकाल्न चलाउन पायो, बक्सामा भएको निकाल्न पाउँछ, चलाउन पाउँछ। तर जसले बन्द गर्छ नि, त्यो चाहिँ कसैले पनि खोल्न सक्दैन, कसैले पनि खोल्न सक्दैन। हालेलुया। प्रकाश 3:7 पदमा, 7मा त्यही लेख्छ। अनि मण्डलीको साँचो खोल्छ अरे उसले चाहिँ। उसले चाहिँ त्यो साँचो खोलेर उसले चाहिँ के गर्छ, उसले त आर्थिक अवस्थालाई लिन सक्छ है त। 9मा परमेश्वरले खोलिदिएको ढोका कसैले थुन्न सक्दैन। परमेश्वरले खोलिदिएको ढोका नि कसैले पनि थुन्न सक्दैन। परमेश्वरले खोलिदिएको ढोका छ। परमेश्वरमा जो उसले परमेश्वरमा भरोसा गरेर परमेश्वरपट्टि फर्केर परमेश्वरलाई उसले चाहिँ आदर गर्छ भने नि उसकोमा आउँदै गरेको ढोका कसैले पनि बन्द गर्न सक्दैन। कसैले आरिस गरेर हुँदैन, रिस गरेर पनि हुँदैन, तैँले किन यति काम कमाइस् भनेर पनि हुँदैन। उसको आशिष कसैले थुन्नै सक्दैन। परमेश्वरले दिने काम परमेश्वरले पनि दिनुहुन्छ। आमेन। र प्रकाश 3:8 भन्छ, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रो सामने ढोका खुला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालना गरेका छौ र मेरो नाउँ इन्कार गरेको छैनौ। सबैले भन्नु आमेन। मेरो नाउँलाई तिमीले इन्कार गरेकै छैनौ। सबै कुरा तिम्रो थाहा छ, तर मेरो नाउँलाई इन्कार गर्ने, परमेश्वरको नाउँलाई कहिले पनि इन्कार गर्नु हुँदैन। तपाईँ आशिष पाउन चाहनुहुन्छ, तपाईँलाई ढोका खोलिएको मनपर्छ, तपाईँलाई आशिषहरू बर्सेको मनपर्छ, कुनै त्यस्तो मनपर्छ भने तपाईँले ढोका बन्द नगर्नुहोस्। परमेश्वरको आशिषको ढोका बन्द नगर्नुहोस्।
हालेलुया। भन्दामा बच्नुहोस्। विश्वासयोग्य वचनमा दरिलो बन्नुपर्छ। विश्वासयोग्य वचनमा दरिलो बन्नुपर्छ। तीतसको किताब 1:9 पद अनुसार उद्धार पाएका मानिसले उदार चित्तले दिने गर्छ। होइन, विश्वासयोग्य वचनमा दरिलो हुनुपर्छ। व्यवस्था 15:11 पदले भन्छ, उद्धार पाएको मानिसले उदार चित्तले दिने गर्छ। उदार चित्तले दिनु असल हो। कोही मानिसले उदार हातले दिन्छ र दिन्छ, झन् बढी पाउँछ। आमेन। पहिलो पत्री 2:25 पद अनुसार उदार चित्तले हातले आफ्नो हातले दिन्छ अनि उसले बढी पाउँछ अरे। उसले हातले दिने काम गर्छ अरे कसैलाई। हालेलुया। हामी मानिस हौँ, उद्धारको दर्शन देख्नुपर्छ। उद्धार कसरी हुन्छ, के हुन्छ भनेर हामीले उद्धारको दर्शन देख्नै पर्छ। हामी मानिस हौँ, हामीलाई धेरै सम्पत्ति चाहिन्छ, हामीलाई के चाहिन्छ, हामीले उद्धारको दर्शन देख्नुपर्छ। हामी कमाउने ठाउँ खोज्छौँ, गाडीमा कुद्दा हुन्छ कि कम्पनी अर्को कम्पनी फेर्दाखेरि त्यो धेरै डलर आउने ठाउँ छ कि त्यहाँनिर होइन, हामी त्यहाँनिर धेरै पैसा आउने ठाउँ खोज्छौँ। त्यो के भन्छ, त्यो मिलिटरी हो कि के के भन्ने, त्यो आइतबार पनि काममा जाने चाहिँ झन् राम्रो अरे, डब्बल पैसा दिन्छ अरे कहाँ, ठट्टा रहेछ त्यो त। तर त्यो एक दिन डब्बल कमाएको पैसाले के चाहिँ काम गरेको छ त अहिलेसम्म? मैले चाहिँ फल्ना दिन डब्बल कमाएँ, मेरो शरीरले म परमेश्वरलाई आदर गर्न सकिनँ, मैले कमाएकोलाई आदर गर्ने गरेको छु भन्ने को चाहिँ छ त? मैले त्यो डब्बल कमाएको छु। तर जब परमेश्वरको नजिकमा आएर परमेश्वरलाई आदर गर्नुहुन्छ, परमेश्वरको दर्शनलाई खोज्नुहुन्छ भने नि त्यति बेला डबल चाहिँ त्यति बेला हुन्छ। आमेन। डबल चाहिँ त्यति बेला हुन्छ। अनि भन्न सक्नु पर्यो, जसले मलाई शक्ति दिन्छ त्यसमा म सबै थोक गर्न सक्छु। परमेश्वरको शक्तिलाई याद गर्नुहोस्। परमेश्वरले फिलिपी 4:13 पदमा लेख्छ, अनि उहाँ चाहिँ शक्ति दिने परमेश्वर हुनुहुन्छ। त्यो शक्ति दिने परमेश्वरमाथि भरोसा गर्नुभयो, त्यो शक्ति दिने परमेश्वरमाथि विश्वास गर्नुभयो भने नि तपाईँको सङ्कट समस्या सबै हल भएर जान्छ। त्यो शरीरमा ढुङ्गा बोकेर हिँड्ने जस्तो जीवनहरू सबै कुराहरू हल भएर जान्छ। परमेश्वरले सहायता गर्नुहुन्छ। हाम्रो निम्ति ख्रीष्ट येशू दुःख भोग्नु भएको छ। हाम्रो निम्ति त ख्रीष्ट येशूले नि दुःख भोग्नु भएको छ। हामीले उहाँले जस्तो दुःख भोगेकै छैन, दुःख भोगेकै छैन। आज श्रीमान र श्रीमती बिचमा श्रीमानले गाली गरिदियो भने घरै छोडेर जाने काम गर्छौँ। श्रीमतीले रिस उठाइदियो भनेदेखि हामी घरै छोडेर गएर कहाँ सुत्ने कहाँ बस्ने काम गर्छौँ। तर येशू ख्रीष्टले त चुटाएर पिटाइ खाँदै भए पनि प्रभु मेरो इच्छामा होइन, तपाईँको इच्छाअनुसार मलाई गर्नुहोस्। उहाँको इच्छाअनुसार चुटाइ खाँदै हुनुहुन्थ्यो, उहाँको इच्छाअनुसार चुटाइ पिटाइ खाँदै हुनुहुन्थ्यो। पहिलो पत्र 2:4 2 र 1 र 2 पद अनुसार जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यस किसिमको विचार धारणा गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। आमेन। जसले शरीरमा दुःख भोग्छ नि उसले पाप गर्न छोड्छ। जसले ख्रीष्टले दुःख गरेको देखेको छ नि उसले पाप गर्न छोड्छ। तर जसले ख्रीष्टको दुःख देख्दैन नि उसले पाप गर्नै छोड्दैन। पाप के हो उसलाई थाहा नै हुँदैन, पाप गर्नै छोड्दैन। कहाँ जाँदा पाप हुन्छ त्यो पनि थाहा हुँदैन, के गर्दा पाप हुन्छ त्यो पनि थाहा हुँदैन। दुई पदले भन्छ, जसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। कुइच्छामा होइन, परमेश्वरको इच्छामा जब उसले बिताउन सुरु गर्छ नि, अनि त्यसले चाहिँ परमेश्वरको इच्छालाई बुझ्न सुरु गर्छ। फिलिप्पी 4:14 पदले भन्छ, तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो, सो असलै गर्यो। जब त्यहाँनिर ख्रीष्टको दुःखमा हामी सहभागी हुन्छ भने त्यसले चाहिँ असल गर्छ, पाप गर्दैन, त्यो पापभित्र पस्दैन। फिलिप्पी 4:23 पदले भन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मामा होस् अरे। त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग होस् भनेर भन्छ। त्यहाँ गएर आत्मामा जोडिएको हुँदो रहेछ। अर्को कुरा, हबक्कुक नाउँको अर्थ अँगाल्ने व्यक्ति वा मायालु। ऊ चाहिँ अँगाल्ने व्यक्ति र मायालु पनि हो। अनि उनले नै लेख्नु भएको यो पुस्तक पनि हो हबक्कुकको। र हबक्कुक धार्मिक परमप्रभुमा गहिरो विश्वासमा जरा हालेको थियो अरे। एकदम गहिरो विश्वासमा ऊ चाहिँ जरा हालेका थिए। अनि ईसापूर्वमा 605 ईसापूर्वदेखि 607 ईसापूर्वको समयमा लेखिएको सहमति जनाएको छ अरे। यति बेला चाहिँ त्यहाँ चाहिँ एकदम यिनीहरूले चाहिँ यो समयमा लेखिएको है भनेर चाहिँ सहमति जनाएको छ। हबक्कुक 4:2 पदमा लेख्छ, हेर त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धार्मिक चाहिँ आफ्नो विश्वासमा जिउनेछ। आमेन। यहाँनिर धर्मी हुँदा चाहिँ आज जिउने व्यक्ति हुन्छ। हबक्कुकले परमप्रभुलाई उजुर पुकारा गरेको छ। परमप्रभुमा जरा गाडिएर पछि झगडा विवाद चारैतिर छन् अरे। उहाँ त एकदम झगडा विवादहरू चारैतिर भइराखेको कुराहरूमा उसलाई चाहिँ के थियो, समस्या भइराखेको थियो। तर हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने, तर तपाईँ सुन्नुहुन्न अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकार गर्ने, तर मलाई बचाउनुहुन्न। आज सङ्कटमा पर्दै गर्दाखेरि चाहिँ हबक्कुकले भन्छ, के त मलाई बचाउन सक्नुहुन्न, अब मलाई बचाउनुहोस्। उनले बस्ने कुरा गर्दै थियो, जोगिने कुरा गर्दै थियो। 12मा परमेश्वरबाट आउने धार्मिकता विश्वासद्वारा आउँछ अरे। परमेश्वरबाट आउने धार्मिकता विश्वासद्वारा आउँछ। रोमीको 17 पद अनुसार, किनभने सुसमाचारमा विश्वासबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ।
यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। विश्वासद्वारा जिउनेछ धर्मी। उसले पाप गरिरहँदैन, ऊ पापभित्र फस्दैन पनि, पर्दैन पनि, पर्दैन पनि। त्यसैले गर्दा भजन संग्रह 72 को 1 र 2 ले भन्छ, हे परमेश्वर, राजालाई तपाईँको न्यायले युक्त पार्नुहोस् र राजा पुत्रलाई तपाईँको धार्मिकताले, उनले तपाईँको प्रजालाई धार्मिकतासँग न्याय गर्नेछन्। तपाईँका पीडित जनहरूलाई न्यायसँग इन्कार गर्नेछन्। जब न्याय गर्नुहुन्छ नि, न्याय गर्दा हामी ठिक ठाउँमा परेन भने चाहिँ इन्कार पनि गर्नुहुन्छ, इन्कार पनि गर्नुहुन्छ। पवित्र आत्माको प्रतीक्षा प्रेम हो अरे, प्रतीक्षा प्रेम गर्छौ अरे, अनि परमेश्वरको प्रतीक्षा चाहिँ प्रेम गर्नु हो भनेर यूहन्ना 14:15 पदले 15-16 भन्छ, तिमीले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ। जब परमेश्वरलाई प्रेम गर्छु भन्ने व्यक्तिले नि परमेश्वरको आज्ञालाई पालना गर्ने काम गर्छ। र म पितासँग बिन्ती गर्दछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। आमेन। परमेश्वर हामीसँग रहनुहुन्छ भने हामी सङ्कटमा कसरी पर्छौँ त? सङ्कट र समस्याभित्र हामी रहँदैनौँ। सङ्कट र समस्या कहिले पनि हुँदैन भने सक्न हामी छौँ। अन्य जातिहरूका बिचमा कृपाको निम्ति महिमा गरून्, प्रशंसा स्तुति गर्नेछ। आज यहाँ कृपाको निम्ति उहाँको महिमा गर्नुपर्छ, स्तुति गर्नुपर्छ, गान भजन गर्नुपर्छ। रोमी 15:9-13 पदसम्म पढ्यो भने मैले सबै कुरा पढिरहँदिनँ अहिले है त। त्यसले गर्दा 9 पदले भनेअनुसार यस हेतुले कि अन्य जातिहरूले उहाँका कृपाको निम्ति परमेश्वरको महिमा गरून्, जस्तो लेखिएको छ, यसै कारण अन्य जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। आमेन। आज स्तुति गाउनु जति बेला पनि हुन्छ, भात पकाउँदै गर्दा पनि हुन्छ, सब्जी काट्दै गर्दा पनि हुन्छ, बाटोमा हिँड्दै गर्दा पनि हुन्छ, काम गर्दै गर्दा पनि हुन्छ, सुत्ने बेला पनि हुन्छ, उठ्ने बेला पनि हुन्छ, प्रभुको स्तुति गर्नको लागि चाहिँ। र अन्य जाति भनेको जुत्ता नभएको खुट्टा हो, जुत्ता नभएको खुट्टा हो। अघि मैले भने विश्वासी भनेको जुत्ताभित्र भएको खुट्टा हो, जुत्ताभित्र भएको खुट्टा हो। जुत्ताभित्र भएको खुट्टामा सानो ढुङ्गा पस्यो भने बिजाएर खपिसक्नु हुँदैन। विश्वासीभित्र सानो कुरा भेट्यो भने त्यसलाई ठुङ्गेको ठुङ्गेकै ठुङ्गेको ठुङ्गेकै साँचो ताक गर्दा त्यसको त चर्च नै बन्द, जानै बन्द गरिदिन्छ, ठुङ्गेको ठुङ्गेको गरेर, बिजाको बिजाकै गरेर, बिजाको बिजाकै। जब भित्र पनि भित्र हृदयमा ढुङ्गा फ्याँक्दैन भने नि उसले बिजाउनै छोड्दैन। जब हृदयभित्रको ढुङ्गा फ्याँक्छ नि त्यसले मान्छे कसैलाई बिजाउँदैन। जुत्ताभित्रको ढुङ्गाले नि कुनैले हिँड्नै सक्दैन, तर खुट्टा जुत्ता खोलेर हिँड्नुहोस् त, ढाँडाले नै हिँड्न सकिन्छ। उसले डम्फुबाट के अरे चिराङबाट डम्फु जुत्तै बिना गरेर आउँथ्यो नि त, बिजाउँदैन पनि थियो, काट्दैन पनि थियो। तर जब जुत्ता लगाएको खुट्टा हुन्छ नि, जुत्ताभित्र सानो ढुङ्गा पसेपछि खङ्क्याङ खङ्क्याङ गरेर झस्केर मुटु पो घोच्न थाल्छ। याद गर्नुहोस्, विश्वास चाहिँ जुत्ताभित्रको खुट्टा भित्रबाट उसको भित्रैदेखि फ्याँक्नुपर्छ। त्यो ढुङ्गालाई हामीले बिसाएर जुत्ता खोलेर त्यसलाई फ्याँकिएन भने खुट्टा बिजाउन छोड्दैन। त्यसले गर्दा हाम्रो विश्वासीहरूले भित्र हृदयदेखि नै हामीले फोहोर कुराहरू हामीले फ्याँकेनौँ भने नि कहिल्यै पनि शान्ति ल्याउँदैन। फ्याँक्नुपर्छ, ती बिजाउने ढुङ्गाहरू फ्याँक्नुपर्छ। त्यसरी भन्नुभयो इजिकेल 36:21 पदतिर होला, तिम्रो कठोरी ढुङ्गाको हृदय जस्तो फुटाएर फालिदिनेछु अनि त्यहाँनिर मासुको हृदयले भरिदिनेछु भनेर लेखिएको छ। कठोरी ढुङ्गाहरू फुटाएर फ्याँक्नु परमेश्वर चाहे। अनि जुत्ता बिनाको खाली खुट्टाले भुइँमा टेक्दा बिजाउँदैन, तर जुत्ता भित्र सानो ढुङ्गा पस्यो भने टिक्न सक्दैन। हालेलुया। अब यहाँनिर हेर्नुहोस्, पाउललाई सतावट आएको छ, ढुङ्गा बर्साएको छ, अनि मर्यो होलान् भनेर सहरदेखि बाहिर घिसार्दै लगेको छ। सतावट आएको थियो उसलाई, ढुङ्गाले हानेका थिए, उसलाई ठुलो समस्याहरू आएको थियो। अनि ढुङ्गा हानिसकेपछि तिनले भन्दै थिए यो त मरिसक्यो होला भनेर घिसार्दै घिसार्दै लगेर बाहिर फालिदिए भन्छ। प्रेरित 14:19 पदमा समस्या आउँछ मान्छेको जीवनमा। र प्रेरित 14:16 पदमा भन्छ, उहाँले अघि बितिसकेका पुस्तामा सब जातिहरूलाई आफ्नै रीतिअनुसार चल्न दिएको थियो अरे। उसले त्यति बेला चाहिँ के गर्थ्यो, आफ्नै रीतिअनुसार चल्न दिएको थियो, आफ्नै रीतिअनुसार चल्थे, आफ्नै खुसीमा चल्थे, को पापी थियो को धर्मी थियो कसलाई के गर्नु थाहा थिएन। अनि त्यसलाई ढुङ्गा बर्साउन सुरु गरे भन्छ, ढुङ्गा बर्साउन सुरु गरे। 17 पदमा भन्छ, तापनि उहाँले आफूलाई गवाई बिना छोड्नु भएन। जति नै दुःख पर्यो, जति नै समस्या आयो, ढुङ्गा बर्साए, बाहिर फ्याँके, घिसाउँदै लगेर फ्याँके, तर पाउलले आफ्नो गवाई बिना केही पनि गर्न सकेन। उनको गवाई रोकेरै छोडे, उनले गवाई बनाएरै छोडे। के भन्दा परमेश्वरले त्यही कुरा गर्नुभयो यीशुलाई। आज धेरै मान्छेले पाउलको कुरा गर्छन्, पाउल एउटा गवाईको पात्र बनाएर छोड्यो, ढुङ्गाले हान्यो भनेर उनले छोडेनन्, समस्या आयो भनेर छोडेनन्, मलाई दुर्बलता आयो भनेर छोडेनन्, किनकि उहाँले भलो गरेर तपाईँहरूलाई स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईँहरूका हृदयलाई भोजको आनन्दले सन्तुष्टि पार्नुभयो। सबैले भने आमेन। भोजकोले सन्तुष्टि पार्नुभयो। चुनौती छ, जतिसुकै सतावट आओस्, कष्ट आओस्, आनन्द र सन्तुष्टि पार्नुपर्छ। आज सङ्कट आउन सक्छ, कष्टहरू आउन सक्छ, तब म प्रभुमा छु, आज मेरो साथमा परमेश्वर हुनुहुन्छ, म आज परमेश्वरले मेरो सहायता गर्नुहुन्छ, परमेश्वरमै बल गर्न सक्छु, सबै कुरा म परमेश्वरमा गर्न सक्छु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै काम गर्न सक्छु भनेर जसले भन्छन् त्यो सन्तुष्टि रहनेछ। त्यसैले गर्दा यहाँनिर परमेश्वरको हातले तपाईँलाई अगाडि लैजानुहुन्छ। जब परमेश्वरको हातमा हामी छौँ अनि हामीलाई अगाडि लानुहुन्छ। जब परमेश्वरको हातमा छ। त्यसैले भन्छ प्रस्थान 15:14 पद अनुसार परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू केवल स्थिर बस। सबैले भन आमेन।
हाम्रो निम्ति परमप्रभुलाई छोडिदिनुहोस्। प्रभु तपाईँ नै जान्नुहुन्छ, तपाईँ लड्नुहुन्छ, तपाईँले मेरो निम्ति गर्नुहुन्छ, तपाईँले मेरो सबै काम तपाईँले गर्नुहुन्छ। तपाईँसँग म स्थिर रहन चाहन्छु, तपाईँसँग विश्वास योग्य रहन चाहन्छु भन्नुपर्छ। त्यसो भने त्यसले चाहिँ हामीलाई सन्तुष्टि दिलाउँछ। परमेश्वरले सबै काम गर्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। सहायता गर्नुहुन्छ। परमेश्वरको हातले हामीलाई छेड्नुहुन्छ, परमेश्वरको हातले हामीलाई उचाल्ने काम गर्नुहुन्छ। अहिलेसम्म तपाईँहरूले विश्वास गर्नुभयो, तर परमेश्वरले मलाई यो कुरा चाहिँ सहायता गर्नुभयो भन्ने प्रमाण तपाईँले दिनु राख्नु भएको छ। मलाई यो कुरा चाहिँ गर्नुभयो, परमेश्वरले मलाई यो काम गर्नुभएको छ भन्ने कुराहरू राख्नु भएको छ। मैले त धेरैवटा त्यस्तो कुराहरू मैले भोगेको छु, त्यस्तो कुरा मलाई दिनु पनि भएको छ। बिचीले यहाँनिर खजुरा यहाँ टोक्दै गर्दा पनि मलाई मन्त्रतन्त्र गरिनँ, मन्त्रतन्त्र गर्थेँ भने म त्यही दिनमा त्यसैले मर्थेँ, म त्यही मर्दै थिएँ, भोलिपल्टै मर्थेँ, म त्यो राति नै मर्थेँ होला। तर यहाँ टोक्दाखेरि म खाटबाट ओर्लेँ अनि मैले भने, प्रभु तपाईँ त सबै काम गर्ने तपाईँ हुनुहुँदो रहेछ। साप र बिच्छीहरू साप र बिच्छीहरू कुन चाहिँ पनि विषालु कुरा पिए पनि कुनै तिमीलाई हानि गर्ने छैन भनेको छ। त्यसले गर्दा तपाईँले त हानि गर्ने होइन, यो त परीक्षा होला, तर म चाहिँ तपाईँको चरणमा छु भनेर घुँडा टेकेर प्रार्थना गरेँ। 15 दिनमा जाति भयो। अनि पास्टरमा चाहिँ उठेर मलाई घरिघरि बोलाउँथ्यो क्या, पास्टर गइसक्यो कि भनेर पनि। त्यसैले टोक्दा म लाइफ लाइनको के हस्पिटलमा गएर बसेको पहिला, पछाडि त्यही कुराहरू 15 दिनमा जाति भयो। एक दिन पैसा थिएन, म सधैँ पैसा लिएर जतिसुकै होस् म यसो लगाउने गर्थेँ। एक दिन त पैसा छैन, के लाउँ के लाउँ भइरहेको थियो। बिहान उठेँ, मलाई सबैभन्दा आज भेटी के लाउने होला त्यो भनेर चाहिँ के लाउने होला, म चाहिँ त्यहाँनिर ठोकिएछु उठेर बिहान उठेँ। अनि उठेर प्रार्थना गरेँ, उठेर प्रार्थना गरेँ। त्यो सानो टिकटिके मोबाइल थियो नि त्यति बेला त, अनि त्यो क्यार गऱ्यो, मैले उठाइदिएँ। मलाई केही नसोधिकन नम्बर टिप भन्यो, मैले नम्बर टिपेँ। नम्बर टिपिसक्दा कसले पठाएको किन कसलाई भन्न नपाइकन बन्द गरिदिइहालेँ। मेरो पालो त्यो नम्बर लिएर बाङ्गे गएँ, गएको 9016 रुपियाँ कति पैसा दियो पो, लिएर मजाले दशंश झन् बुझाएँ। तर अहिले पनि थाहा छैन कसले पठायो, त्यो चाहिँ अहिले पनि थाहा छैन मलाई, कसले नम्बर टिपायो कसले दियो त्यो मलाई अहिलेसम्म थाहा छैन। लगेर दिएँ। त्यहाँदेखि आउँदाखेरि पास्टर बाबुलाई एउटा झोला मासु, त्यहाँदेखि डिकनलाई एउटा झोला मासु, त्यहाँदेखि मैले एउटा झोला मासु लगेर झोला लिएर मासु पुर्याउनु गएँ। हातले दिएर उद्धार पाउँछ भन्दै गर्दाखेरि चाहिँ नि मलाई त्यति बेलाको उधारो अहिले पनि परमेश्वरले मलाई पुरा गर्नुभएको छ भने पुरा गर्नुभएको छ। घरमा पक्ट परेर केही नभएको बेला बसिरहेको बेला त कहाँबाट त्यो एउटा मुसाले कि खनेर खनेर आएर तिमी मसँग काम गर्छौ भनौ, गर्छु नि भन्यो। के गर्नु भनेको बुढाबुढी लगेर भात खुवाऊ भन्छ। कहाँको भनेको तिम्रो चर्चमा छन् होला नि बुढाबुढी लैजाऊ नि त, त्यहाँ भात सात गरेर खुवाऊ अनि लिएर आऊ, तिमीलाई गाडी दिइहाल्छु भनौँ। अब गाडी पनि पाइयो, बुढाबुढीलाई भात खुवाउन पनि पाइयो, पैसा पाउँछ त थाहा थिएन फेरि। सित्तैमा लाने सित्तैमा ल्याउने होला भनेर मैले पनि भर पर्दै गएँ। लगेपछि उसले मलाई त पैसा दियो। अनि मैले प्रार्थना गरेँ, प्रभु यो पैसा दिएपछि त मेरो त सबै रोकिन्छ अरे, अब यो रोकिने काम त हुनुहुँदैन भन्नेमा पुगेँ। अनि उसले एउटा त मैले सबै कुरा बताएँ, तँलाई केही पनि पर्दैन हौ, तँलाई त्यो गर्न काम चाहिँ भनेर भनेको थियो। त्यसले पनि हुन्छ भने अहिले 5 वर्ष लाग्यो, त्यो ठाउँ दिएको छ, धेरै छैन तर मेरो खाँचो त पुरा भएको छ नि त। आमेन।
त्यसले गर्दा साँचो परमेश्वरमाथि विश्वास गर्नुभएको छ भने अन्य जातिलाई पनि परमेश्वरले चलाउनुहुन्छ तपाईँको खाँचो अभावको लागि। अन्य जातिलाई चलाउनुहुन्छ, विश्वासी पर्दैन। विश्वासी त अहिले त चिन्ता पो भइसकेको छ। विश्वासी त नि कच्चा कुचुक परेको भाँडा जस्तो भइसकेको छ। हृदय खुम्चेर नि आइसक्यो विश्वासीको त। यहाँ हिन्दू जातिले एउटा मन्दिर बनाउन एउटाले 80,000सम्म चाहिँ अब के अरे दान गरेको अरे। हाम्रो विश्वासीले अहिले चर्च किन्नुपर्छ भने 800 चाहियो भन्यो भनेदेखि चर्चै आउनु छोडिदिन्छ बरु। के को 80,000 हो? 800 रुपियाँ चाहियो निकाल भन्ने बित्तिकै पनि म त्यो चर्च जाँदिनँ ल, किनभने पैसा माग्छ भनेर। तर उदार चित्तले दिने विश्वासीलाई नि कहिले पनि अप्ठ्यारो र खाँचो चाहिँ हुँदैन। उदार कहिले पनि खाँचो हुँदैन। तर अर्थै नबुझेपछि त खाँचो भइहाल्यो नि त। अर्थै नबुझे त समस्या पनि त भइहाल्यो नि त। अर्थै नबुझेपछि त ढुङ्गा बोकेको भन्दा नि साह्रो समस्या आयो नि त। अब ढुङ्गा त परमेश्वरमा थियो, परमेश्वरले सहायता गर्नुभयो, ए त्यो त थाम्नु भनेर थाम्नुभयो। तर त्यो त अब त्यो पनि सब छैन, परमेश्वरको राज्य त छैन, परमेश्वरमाथि भित्रै छैन, परमेश्वरमा रहेकै छैन भने उसलाई त ठुलो समस्या आयो, सङ्कट भयो। तर त्यो सङ्कटबाट निकाल्ने परमेश्वर मात्रै हुनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। धेरै धेरै समय मैले बोलेको छु, तपाईँले राम्रो सुन्नुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा आशिष गर्नुभएको होस्। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। धन्यवाद, धन्यवाद पवित्र परमेश्वर, तपाईँ सारा सृष्टिको मालिक तपाईँ नै हुनुहुन्छ। तपाईँ पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जुन कुरा हामीले बोलेका छौँ, जुन वचन हामीले बोलेका छौँ प्रभु, तपाईँको वचन हो। अनि तपाईँ वचन आफै हुनुहुन्छ। अनि तपाईँ परमेश्वरले यो दिएको रेभलेसनको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। परमप्रभु परमेश्वर पिता, याकूब 1:22 पद अनुसार सुन्ने मात्रै भएर होइन प्रभु, तपाईँको वचनलाई आज्ञा पालना गर्ने विश्वासी जन तपाईँले खडा गर्दै हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु परमेश्वर पिता, तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँको चरणमा राख्दैछौँ, आदर भक्ति महिमा प्रशंसा तपाईँलाई दिँदैछौँ, बिन्ती प्रार्थना गर्छौँ। हे परमेश्वर, सबैमा सुन्ने र सुनाउने बिचमा मध्यस्थकर्ता भएर रहनुहोस् र प्रभु तपाईँले सुन्नेहरूको हृदयको पाटीमा लेखिदिनुहोस्। प्रभु धन्यवाद दिन चाहन्छु। सबै कुरो तपाईँको हातमा राख्दै आशीर्वाद माग्न चाहन्छु येशू तपाईँको पवित्र नाउँमा। आमेन, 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 आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।